नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेटिभी एप्स हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलसँग जर्मनीको फ्रेडरिक एडवर्ड सिस्टफुटका ग्लोबल प्रेसिडेन्ट डाक्टर मार्टिन सुजले शिष्टाचार भेट गर्नुभएको छ भने राष्ट्रपति निवास शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले नेपाल र जर्मनी बीचमा दैत्य सम्बन्ध स्थापना भएको समधुर मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख गर्नुभएको थियो। उहाँले फ्रेडरिक एडवर्ड सिस्टुके काठमाडौँ स्थित आफ्नो कार्यालयबाट राजनैतिक सुशासन, अर्थतन्त्र एवं लोकतन्त्रको क्षेत्रमा सक्रियताका साथ उल्लेखनीय काम गर्दै आएकोमा खुसी व्यक्त गर्नुभएको थियो। हिउँदे अधिवेशनका लागि संसद भवनमा आवश्यक तयारी गरिएको छ। माघ 22 गतेदेखि हिउँदे अधिवेशन सुरु हुने भएपछि आवश्यक तयारी गरिएको भने यसैबीच संघीय संसद सचिवालयका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले बुधबार संसद भवनको अनुगमन गर्नुभएको थियो भने अनुगमनका क्रममा उहाँले संसदमा आफ्नो प्रस्तुतिका विषयमा कर्मचारीहरूसँग सुझाव माग गर्नुभएको थियो। उहाँले कोरोना महामारीका बेला राष्ट्रिय सभा हलमा सांसदहरू बस्ने कुर्सीमा राखिएको संकेत चिन्ह हटाउन समेत कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले आम संचार क्षेत्रको पुनः संरचना गर्न खोजिरहेको बताउनु भएको छ। आज नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले आम संचार क्षेत्रको पुनः संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम संचार क्षेत्र सुधार सुझाव समिति गठन गरिएको र सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम संचार विधेयक तयार पारिएको पनि बताउनु भएको छ। आम संचार नीति 2073 को संघीय संरचना तथा अध्यागमनबाट निष्कासित वा विकसित परियोजना अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम संचारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएको पनि मन्त्री शर्माले बताउनु भएको छ। उहाँले सहकारी वा सञ्चालनहरूमा सरकारी सञ्चार माध्यमहरूलाई सरकारी सूचना प्रसारण गर्ने एकोहोरो प्रसारण वा प्रसारक मात्र नभएको भन्दै सबै कार्यलाई जनताको बीचमा लैजाने र जनताको आवाज, गुनासो, अपेक्षाहरूलाई राज्य समक्ष पुर्याउने माध्यम भएको जिकिर गर्नुभएको छ भने उहाँले नेपाल टेलिभिजन सहित सार्वजनिक प्रसारण क्षेत्रको पुनः संरचना गर्न खोजिरहेको बताउनु भएको छ। नेपाल टेलिभिजन रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, श्वेत र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभाको विषयगत समितिमा छलफल भइरहेको उहाँले बताउनु भएको छ। मन्त्री शर्माले सूचना प्रविधिको विकास र आम दर्शकको बलिदो शैलीलाई ध्यान दिएर हात हातमै टेलिभिजन हेर्ने व्यवस्था नगर्ने हो भने अब टेलिभिजनको पहुँच विस्तार गर्न कठिन रहेको बताउनु भएको थियो। नेपाल टेलिभिजनको डिजिटलाइजेसनलाई अझै बढाउन आवश्यक रहेको भन्दै उहाँले मुलुकको अधिकतम क्षेत्रमा जनता समक्ष सेवा पुर्याउन उपयुक्त र सुलभ प्रविधिको प्रयोग पनि ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। सुन तस्करीबारे छानबिन गर्न सरकारले बनाएको उच्चस्तरीय समितिले 61 किलो सुन प्रकरणबारे राजस्व अनुसन्धान विभागका अधिकारी समक्ष सोधपुछ गरेको छ। सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर विभागका प्रमुख नवराज ढुङ्गाना सहितका अधिकारीहरूसँग सुन प्रकरणबारे सोधपुछ गरेको समितिका एक अधिकारीले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको चेक वा ब्रेक प्याडभित्र लुकाएर ल्याएको सुन साउन 2 मा विभागले बरामद गरेको थियो भने 19 दिनसम्म विभागले अनुसन्धान गरेपछि यसमा सङ्गठित अपराधको तत्त्व देखिएको भन्दै थप अनुसन्धानका लागि फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई बुझाएको थियो भने घटनाको सुरुवाती अनुसन्धान विभागले गरेकाले त्यसबारे केही विषयहरू बुझ्न उहाँलाई बोलाएका थियौं, समितिका एक सदस्यले भन्नुभयो। समितिले सीआईबीकी निर्देशक AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP Durga दाहालसँग पनि सोधपुछ गरेको समितिले जनाएको छ भने समितिले चुरामणि उप्रेती गोरे मुछिएको 23 किलो सुन प्रकरणदेखि विद्युतीय सिगरेट भेषमा लुकाएर ल्याएको सुन तस्करी सहितका घटनाहरूलाई जोडेर छानबिन गरिरहेको र गृह माताहतको निकाय मार्फत अनुसन्धान अगाडि बढाउन राजनीतिक सेक्सन वा नेक्सस नखुलेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले आरोप लगाइरहेका बेला सरकारले पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा उच्चस्तरीय समिति बनाएको थियो भने 3 महिनाको अवधिमा काम नसकिएपछि समितिको म्याद थप पूर्ण भएको छ। अवधिमा समितिको आफ्नो कामलाई निष्कर्षतिर लगिरहेको छ भने त्यस क्रममा विभिन्न निकायका पदाधिकारीहरूसँग समितिले सोधपुछ गरिरहेको समितिका एक सदस्यले बताउनु भएको छ। स्याङ्जाको भिरकोटमा रहेको शुभलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ भने भिरकोट नगरपालिका 2 मा रहेको सहकारीले दथुम माविको 72औं वार्षिक उत्सवका अवसरमा न्यानो कपडा वितरण गरेको भने संस्थाका अध्यक्ष भक्तबहादुर केसीले सही सञ्चालक समितिको टोलीले 20 जना गरिब तथा जेनदार विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको बताउनु भएको छ। कार्यक्रममा संस्थाको तर्फबाट बोल्दै संस्थाका अध्यक्ष केसीले शुभलक्ष्मी सहकारी संस्थाले सदस्य र समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयन र प्रगतिको लागि काम गरिरहेको जानकारी दिँदै संस्थाले एक घर एक सदस्य नीति लिई सदस्यता व्यापक रूपमा विस्तार गर्ने लक्ष्य राखी अगाडि बढेको सदस्यताको लागि आग्रह समेत गर्नुभएको थियो। समुदायभित्र आर्थिक अभावकै कारणले शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले शुभलक्ष्मी सहकारी संस्था नाफाको सोचभन्दा पनि सदस्यहरूको विशुद्ध सेवामा लागि परेको उहाँले बताउनुभयो। अघिल्लो वर्ष पनि सो विद्यालयमा न्यानो कपडा वितरण गरेको सहकारी संस्थाको सहकारी संस्था सदस्य बीचको सहकारी भएकाले समुदायको आम नागरिकलाई सहकारीका लागि काम गर्ने अध्यक्ष केसीले बताउनु भएको छ। संस्थामा बचतको सुरक्षाका साथ उच्चतम ब्याज दर र ऋणमा सहज तरिकाले सुलभ दरमा सदस्यहरूलाई धितो बिना धितो तथा सामूहिक जवानीमा ऋण प्रवाह गरिरहेको जानकारी दिँदै सामुदायिक विद्यालयहरूमा शिक्षकको रूपमा कार्यरत शिक्षकहरूलाई उत्पादनमूलक, सिपमूलक र आयमूलक कार्यका लागि बिना धितो 5 लाखसम्म ऋण प्रवाह गरिरहेको संस्थाको भनाइरहेको छ। संस्थाको तर्फबाट सचिव पुष्पा अधिकारी, कोषाध्यक्ष भगवान केसी, सञ्चालक सदस्य अर्जुन कुमार श्रेष्ठ, पूर्णबहादुर केसी र व्यवस्थापक लेख बहादुर केसी सहभागी हुनुभएको थियो भने कार्यक्रममा वडाध्यक्ष श्यामकाजी अधिकारी, प्रमुख अतिथि गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत, सिंचाई तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारी, भिरकोट नगरपालिकाका निवर्तमान मेयर छायाराम खनाल, विद्यालयका प्रधानाध्यापक तोयनाथ कोइराला, सहायक प्रधानाध्यापक टोल प्रसाद रेग्मी, शेषकान्त खनाल लगायतले बोल्नु भएको थियो। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षमा महादेव श्रेष्ठ विजयी हुनुभएको छ। संघीय सांसद राजु थापाको प्यानलबाट चुनाव लड्नुभएका श्रेष्ठ विजयी हुनुभएको भने उहाँले नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ र भागवत प्रकाश मल्ल प्यानलका उम्मेद्वार हिक्मत श्रेष्ठलाई झिनो मतान्तरले हराउनु भएको थियो। यस्तै अध्यक्ष पदका अन्य दुई प्रतिस्पर्धी राजन प्रसाद घिमिरे र नारायण प्रसाद ढकालले लज्जास्पद हार बेहोर्नु परेको थियो। महासचिवमा गोपालमान श्रेष्ठ र भागवत प्रकाश मल्ल निकटका व्यवसायी रविन्द्र केसी विजयी हुनुभएको छ भने केसीले प्रतिद्वन्द्वी द्वय आशिष लम्साल र मोहम्मद शरीफ मियालाई हराउनु भएको हो। केसीले 229 मत ल्याएर विजयी हुनुभएको छ भने लम्साल र मियाले क्रमशः 119 र 24 मत ल्याएर सचिवमा रामप्रसाद लम्साल निकटतम प्रतिद्वन्द्वी प्रकाश डोटेलाई हराउनु भएको हो। विजय लम्सालले 257 र डोटेले 170 मत ल्याउनु भएको थियो। कोषाध्यक्षमा दिपेन्द्र कुमार श्रेष्ठ विजयी हुनुभएको छ भने उहाँले लक्ष्मण प्रधानलाई 20 मतले हराउनु भएको थियो। श्रेष्ठले 230 र प्रधानले 217 मत ल्याउनु भएको छ भने त्यस्तै सदस्यहरूमा हिटलर पौडेलले अत्याधिक मत ल्याएर विजयी हुनुभएको छ भने उहाँले 257 मतसहित विजयी हुनुभएको भने त्यस्तै अमृत लामिछाने 247, मीना कुमारी सुवेदी 236, सुदर्शन रेग्मी 225, छाया दत्त सापकोटा 217, सूर्यप्रसाद शर्मा लामिछाने 214, कौशिला पौडेल छेत्री करुणा 213, राजेन्द्र श्रेष्ठ 210 मतले विजयी हुनुभएको छ भने सदस्य पदका अन्य प्रतिस्पर्धी मध्ये रमेश कुमार श्रेष्ठ 193, सुलभ श्रेष्ठ 189, गणेश अर्याल 177, मोहम्मद फारुन शाह 174, युवराज शर्मा 171, पृथ्वीराज अर्याल 162, सुषमा श्रेष्ठ 161, रिमल नेपाली 151 र सुजन पोखरेलले 90 मत प्राप्त गर्नुभएको थियो भने शङ्को मंगलबार सम्पन्न निर्वाचनमा नेपाली काङ्ग्रेस उद्योग व्यापारी तथा व्यवसाय 3 प्यानल बनाएर चुनावमा होमिएका थिए भने पार्टीभित्रका संस्थापन इतर र पक्षका नेताहरू नै चुनावी मैदानमा उत्रेर आफ्ना उम्मेद्वारहरूलाई चुनाव जिताउनका लागि पर्नु भएको थियो। निर्वाचन अधिकृत अधिवक्ता हरिप्रसाद रेग्मीका अनुसार कुल 586 मतमा रहेकोमा 475 मत खसेको उहाँले बताउनु भएको छ। स्याङ्जाको वीरकोट नगरपालिकाले नगरभित्रका जनतालाई स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले नगरभित्रका वडाका विभिन्न बस्तीहरूमा निशुल्क स्वास्थ्य शिविरको सञ्चालन गरेको छ। वीरकोट नगरपालिकाको आयोजना र वीरकोट नगर अस्पतालका चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन वा परीक्षण कार्यक्रम हालसम्म वडा नम्बर 3 मा 152 ओपिडी, 135 डेन्टल र 17 जनाले र वडा नम्बर 4 मा 110 ओपिडी र 90 डेन्टल र 20 जनाले निशुल्क स्वास्थ्य परीक्षण गर्नुभएको छ भने अन्य वडाहरूमा पनि शिविर सञ्चालन गर्ने नगर प्रमुख गोविन्द कुमार कर्मचारीले बताउनु भएको छ। नगर प्रमुख कर्मचारीले भन्नुभयो, हामीले शिविरमा सामान्य परीक्षण गर्ने भए पनि वीरकोट नगर अस्पतालमा दक्ष चिकित्सकहरूले सेवा प्रदान गरेको र जटिल समस्या भए उहाँहरूले नै बाहिर जिल्ला रेफर गर्ने भएकाले नजिकको तीर्थ हेला भने जस्तो नगर्न त्यहाँ एकपटक गएर सेवा लिन पनि आग्रह गर्नुभएको थियो।
टाढा जानु
उहाँले भन्नुभयो, नागरिक स्वास्थ्य भएपछि मात्रै नगर स्वस्थ बन्न सक्ने र स्वस्थ नागरिकले मात्रै सकारात्मक र स्वस्थ विचार दिने भएकाले सबै मिलेर शिविर सम्पन्न गर्नका लागि आफूहरूमा भएको सबै जनशक्ति र वा स्रोत साधनलाई प्रयोग गरेर स्वास्थ्य शिविर सम्पन्न गर्नका लागि चिकित्सकहरूलाई आग्रह गर्नुभएको थियो।
पर्दैन। हाम्रै हेलु हस्पिटलमा राम्रो डाक्टर छ, ऊ दाँतको डाक्टर पनि यहीँ हामीले लिएर आएको छौँ। आज हजुरहरूलाई के समस्या छ, यहाँबाट हुने समस्या डाक्टरले जाँच्नेदेखि लिएर औषधि पनि निःशुल्क दिनुहुन्छ। अनि दाँतको लागि पनि हाम्रो डाक्टर कुसुमले हेर्नुहुन्छ, तपाईँहरूको दाँतको के समस्या छ अथवा भर्न पर्ने अरू कुनै ठुलो रोग छ भनेदेखि हेलु हस्पिटल जानुहोस्। सामान्यलाई हो भनेदेखि आज यहीँबाट उहाँहरूले औषधि दिनुहुन्छ। यिनै कुराहरू भन्दै त्यसकारण हामीले के भनेदेखि नजिकको तीर्थलाई हेला नगरौँ। जस्तो हामी अब छाङछाङदेखि जाँदैनौँ, सिधै हामी टाढा टाढा पुग्छौँ नि, त्यस्तै चाहिँ साँच्चै भन्यो भने हाम्रो छाङछाङ पवित्र छ नि, त्यस्तै चाहिँ अलि सानो सानो चिजलाई त तपाईँलाई हाम्रो यहीँबाट यहीँ हेल्थ पोस्टबाट भइरहेको छ भने अब अलिक ठोकलाई अलिक ठुलो रोगलाई हेल्थ हस्पिटल जाऊँ, त्यहाँबाट भएन भने डाक्टरले तपाईँहरूलाई फेरि अगाडि बढाइदिनुहुन्छ, पोखरा जानुपर्ने कि कहाँ जानुपर्ने तपाईँहरूलाई सल्लाह सुझाव दिएर पठाइन्छ भने यिनै कुराहरू भन्दै मैले लामो कतिवटा गर्दिनँ, किनभने तल अर्को पनि कार्यक्रम भयो।
गाउँमा ज्येष्ठ नागरिक तथा आर्थिक रूपमा समस्या भएका नागरिक बस्ने र आर्थिक अभावका कारणले रोग लुकाएर बस्ने भएकाले त्यस्ता समस्यालाई मध्यनजर गर्दै गाउँ गाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको नगर प्रमुख गोविन्द कुमार कर्मचारीले बताउनु भएको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाले नागरिकको स्वास्थ्यका पक्षमा नगरपालिका सधैँ सकारात्मक सोचका साथ स्वास्थ्यको सर्वसुलभ र प्रभावकारी सेवा पुर्याउने पक्षका साथ अगाडि बढेको कुरामा जोड दिनुभएको छ। दोस्रो चापकोट महोत्सव तथा व्यापार मेला 2080 हुने भएको छ। चापकोट उद्योग वाणिज्य सङ्घद्वारा आगामी फागुन 3 गतेदेखि 13 गतेसम्म महोत्सव आयोजना गरिने भएको हो। बुधबार स्याङ्जाको चापकोट सुन्तली टारमा नगरपालिकाका नगर प्रमुख देवबहादुर खाँड ईश्वरको विशेष उपस्थितिमा महोत्सवको मिति स्थान घोषणा गरिएको थियो। दोस्रो चापकोट महोत्सवका सूचना तथा प्रसार संयोजक गोपीकृष्ण रेग्मीका अनुसार चापकोट उद्योग वाणिज्य संघ आयोजक र चापकोट नगरपालिका संरक्षक रहने दोस्रो चापकोट महोत्सव गंगालाल माध्यमिक विद्यालयको सुन्तली टारको खेल मैदानमा आयोजना हुन लागेको उहाँले बताउनु भएको थियो। मेलाका मुख्य आकर्षणहरूमा दैनिक राष्ट्रिय स्तरका ख्याति प्राप्त लोकदोहोरी, आधुनिक र पप गायक गायिकाहरूको प्रस्तुति रहने र यस्तै गरी जिल्ला स्तरीय भलिबल प्रतियोगिता, चापकोट डान्स आइडल, भजन प्रतियोगिता एवं विविध मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिने सूचना तथा सञ्चार संयोजक गोपीकृष्ण रेग्मीले जानकारी दिनुभएको छ। मेलाले चापकोट नगरपालिकाभित्र रहेका मौलिक तथा कृषि, पर्यटन, हस्तकला, उद्योग लगायतका क्षेत्रको विकास, व्यापारीको हकहितमा टेवा पुग्ने गरी चापकोट उद्योग वाणिज्य संघ लागेको चापकोट उद्योग वाणिज्य संघका अध्यक्ष निर्मल राणाले बताउनु भएको छ। स्याङ्जा सदरमुकामको प्रतिष्ठित सहकारी रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकारीका निवर्तमान अध्यक्ष बौद्धिक व्यक्तित्व सहकारीका संस्थापक भरत प्रसाद लम्साललाई बधाई तथा सम्मान गरेको छ भने विकास बैंक तर्फको नेपालकै उत्कृष्ट बैंक मुक्तिनाथ विकास बैंकको हालै सम्पन्न 17औं साधारण सभा सम्पन्न वा लम्साल सञ्चालकमा निर्वाचित हुनुभएको थियो भने संस्थाका निवर्तमान अध्यक्ष बैंकको सञ्चालकमा चयन भएकोमा सहकारले उहाँलाई सहकारीकै सभा हलमा बधाई तथा सम्मान गरेको हो। सम्मान कार्यक्रममा बोल्दै लम्सालले पछिल्लो समय नेपालको आर्थिक क्षेत्र प्रभावित भन्दा नागरिकको दैनिक महँगो बन्दै गएको बताउनु भएको छ। उहाँले लामो समयदेखि विभिन्न देशमा चलेको युद्ध र कोभिडका कारणले नेपालको आर्थिक क्षेत्र प्रभावित बनेको जिकिर गर्नुभएको छ। बधाई तथा सम्मानका अवसरमा रोयल सहकारीका उपाध्यक्ष Vishnu Prasad Pokharel, Suryajyoti life insurance company Putali Bazar शाखाका प्रमुख सुजन पोखरेल लगायतका वक्ताहरूले लम्सालको व्यक्तित्व र बौद्धिकताको प्रयोगले बैंकले थप प्रगति गर्नेमा विश्वास व्यक्त गर्नुभएको थियो। सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव प्रकाश डोटेलले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन प्रबन्धक शान्ति ढकालले गर्नुभएको थियो। 2056मा स्थापित रोयल सहकारी संस्था स्याङ्जाका संस्थापक र जिल्लाका व्यवसायहरूको सक्रियतामा 2063मा मुक्तिनाथ विकास बैंक स्थापना भएको भने बैंकको प्रमुख लगानी र नेपालभरका 800 भन्दा बढी लगानीकर्ताको सहभागितामा वा लगानीमा 2074मा मुक्तिनाथ कृषि कम्पनी सञ्चालन भएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः हुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।